उठाउ न।
राम्रो राम्रो सोल्टिनीहरू पनि देखिन्छ बाटोमा होइन, तर म जिस्काउँदिनँ। सो गाइस, हामी चाहिँ फर्किन लागेको होइन राम्चेबाट। अब जस म यहाँबाट चाहिँ उता काफलडाँडा हुँदै जाने होइन, अनि म तपाईँहरूलाई मन्दिर पनि देखाउँछु भयो भने होइन। त्यही भिडियोलाई हेरिदिनु होला अन्तिमसम्म। सब बाइक रेडी छ है त। अब बाई बाई राम्चे। राम्चेको यो मिठो मायाको लागि चाहिँ धेरै धेरै thank you होइन, अति बवाल। सो राइट गाइज, हामी चाहिँ अब होइन राम्चेदेखि हिँडेको, अनि देख्न सक्नुहुनेछ हाम्रो राम्चे गाउँ है। भन्नाले अब गाउँ चाहिँ फेरि छरिएर रहेको छ कि होइन, हाम्रोतिरको जस्तो छैन गाउँ। तर बाटो चाहिँ यस्तो अति बवाल बनाएको क्या गाउँभित्र चाहिँ होइन, गाउँमा मात्र चाहिँ। के हो यहाँ फेरि? राम्चेबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला होइन गाइस। अन्त फेरि त्यही हो, राम्रो राम्रो सोल्टिनीहरू पनि देखिन्छ बाटोमा होइन, तर म जिस्काउँदिनँ। सही हो। सो राइट गाइस होइन, म चाहिँ अब राम्चे आएको थिएँ होइन, पार्ट 1 भिडियो हेरेर तपाईँले थाहा पाइसक्नुभयो होला। अनि जस यताको बसाइ ठिकठाकै भयो भनौँ न होइन। कस्तो भयो भन्दाखेरि यस आउने बेलामा चाहिँ मैले यहाँ राम्चे गाउँसम्मको चाहिँ भ्लगै गर्न पाइनँ कि, किनकि अब आउने क्रममा चाहिँ अति टाढा रहेछ है, आउँदा आउँदा बाटोमा पानीले भेटायो अनि पानी पर्ने लाग्यो। त्यसपछि त गाइस देख्न सक्नुहुनेछ अति बबाल भ्यू आइरहेको छ होइन। हाम्रो राम्चेको ग्राउन्ड चाहिँ त्यहाँ तलनिर होइन, उता हाम्रो नागी, अनि नागीभन्दा उता लोप्रे है, तिनीहरू पर्छ। अनि फेरि हाम्रो राम्चे चाहिँ के हो भन्दाखेरि हाम्रो म्याग्दीको होइन यस सिमानामा पर्छ क्या, अब म्याग्दी र पर्वत बिचको सिमानामा पर्छ है हाम्रो राम्चे चाहिँ। अब यो राम्चे पछि चाहिँ, अब राम्चे नागी पछि चाहिँ उता चाहिँ हाम्रो लोप्रे छ कि पर्वत होइन, त्यसरी स्टार्ट हुन्छ। देख्न सक्नुहुन्छ अति बवाल होइन, तलनिर हल्का गाउँ देखिरहेको छ। सही गाइजहरू जस माया गरिराख्नु भएको छ होइन, अब योभन्दा झनै बवाल माया देखाउनु पऱ्यो त यो मगर सोल्टाले भिडियोहरू ल्याइरहेको छ होइन। क्या अति बवाल भाइब्स आउने। ओहो कन्टेन्ट कन्टेन्ट के गरेको भाइ साहब हो? ओ जाउँ न अलि तल जाला। देख्न सक्नुहुन्छ गाइस, बाटो चाहिँ लगभग अफरोड नै छ है। गाह्रो छ गाइस, गाह्रो छ, के भन्नु होइन, केही छैन, ढुक्क ढुक्क बिस्तारै जाने होइन। यो चाहिँ फेरि कुन हो, काफलडाँडा होला पक्कै पनि। हामी चाहिँ अहिले काफलडाँडामा छौँ होइन। म चाहिँ गएर मन्दिरमा गएर हजुरहरूलाई बबाल बबाल सिनेमेटिकहरू सर्टहरू हानिदिन्छु होइन। कर्बाकेली मन्दिर भनेको चाहिँ तपाईँहरूले पनि सुन्नुभएको छ होला। प्रकृति पूजक हामी कर्बाकेली सन्तान, गर्व गर्छौँ हामी हाम्रो पहिचान। डट मात्र भएर हुँदैन क्या होइन, बाइक होइन चलाउन जानिदिएपछि अब राइडरहरूले जस्तो पनि बाइक चलाउँछ किन, एनएस होस् कि जे होस् होइन, हो नि त राइडर। कस्तो मिठो बस्ने ठाउँ बनाएको रहेछ। सही हो, काफलडाँडामा त अनि बवाल माया देखाइदिनु पऱ्यो है गाइसहरू है। काफलडाँडादेखि हेर्दै हुनुहुन्छ भने भडारे किराना पसल, घराइसी सामानहरू हाल्नुपर्छ क्या। हँ, मन्दिर सोध्ने हो क्या अहिले, जाऊँ न हिँड। सही हो। अनि हामीले यहाँ एकजना अङ्कललाई सोधेको है मन्दिर कता हो भनेर, अनि उहाँले चाहिँ अब 5 मिनट लाग्छ भन्नुभएको छ। हेरौँ कति टाइम लाग्छ, मन्दिरमा पुगेर बबाल रमाइलो गर्नुपर्छ। म चाहिँ फर्स्ट टाइम आएको छु होइन, त्यही भएर जस्ट एक्साइटेड छु म चाहिँ कर्बाकेली बाबाको मन्दिर हेर्नको लागि होइन। आम्मामा कस्तो मिठो भाइब्स के गाइजहरू होइन, देख्नुभएको भयो भने तपाईँहरूले कुहिरो सर हिँडिराख्नु भएको छ। अनि यो हरियाली होइन, बर्खा लागिसक्यो होइन, बर्खा लागेपछि चाहिँ गाउँघरको अति नै मिठो जस भाइब्स भनेको चाहिँ यही हो कि होइन, अर्ग्यानिक शीतल, सहर बजार जस्तो त्यस्तो होइन। अहिले सहर बजारतिर बस्ने अब अवस्था पनि छैन होला क्या होइन, बढी गर्मीले गर्दा। तर हेर्नु न यतातिर होइन, गाउँघरतिर आम्मा। अब जस जति सुख सहिल भएर सहरमा भन्दा पनि जस हामीलाई चाहिँ जस गाउँघरमै प्यारो लाग्छ कि, किनभने अब यति मिठो हुन्छ कि यतातिरको होइन, मात्र बढी दुःख हुन्छ भने मात्र होइन, दुःख चाहिँ जस हुन्छ गाउँघर भइसकेपछि होइन, काम गरेर खानु पऱ्यो। तर जे जस्तो भए पनि गाउँघर भनेको नै गाउँघर हो गाइजहरू होइन। अब हजुरहरूलाई कस्तो लाग्छ, मेरो कुरामा सहमत हुनुहुन्छ कि हुनुहुन्न? सहमत हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु होला है त। फेरि पनि गाह्रो। कुनामा ठिक छ कि छैन र? पर। ओए, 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 ओए। यस्तो गाह्रो छ क्या गाइसहरू, उहाँ जुत्ता गाडिदिएको। आम्मामामा, यो बादल भित्र हिँड्नुको मजा नै छुट्टै हुन्छ क्या। सर यो बाटो एकदम राम्रो हुने होइन, सुनसान अनि टक्क पारामा होइन, बाइकमा एक्लै, कानमा म्युजिकको धुनमा है बिस्तारै यात्रा गर्न कति आनन्द हुन्छ होला कि। अब कसैको बालमल्ल भएन कि होइन एक्लै। सो राइट गाइस, कस्तो भइरहेछ भिडियो कमेन्ट गर्नु होला होइन। जस बाटो चाहिँ अति नै एक्सट्रिम छ होइन, अनि अफरोड छ, फुल्ली फुल अफरोड होइन। त्यही माथि अब हिलोहरू, तालहरू, पोखरीहरू छ, त्यही भएर हल्का गाह्रो भइरहेको छ। मन्दिर कतानिर अब चाहिँ? मन्दिर के? यही बाटो गइन्छ? उल्लो बाटो जाने? ल ल। सो धेरै धेरै धन्यवाद हाम्रो बजैलाई। ओए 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 ओए, के हो र यार, धन्य पल्टेको नि। सही हो। मैले चाहिँ कस्तो भयो भन्दाखेरि गाइस होइन, अस्ति जस यहाँ आउँदादेखि जस भिडियोहरू बनाउँछु होला भनेको होइन मेलाको बारेमा, तर जस बनाउन पाइएन। पानी मात्र पऱ्यो कि आज मात्र होला क्या होइन, बल्ल घाम देखेको थियो नि, अहिले फेरि एकछिन देखिएको थियो, एकछिन घाम लागेको थियो, अनि त्यसपछि त फेरि अहिले त दिन त उस्तै छ है गाइसहरू। अब चाहिँ हामी होइन लगभग मन्दिरतिर आइसक्यो कि जस्तो लागिसक्यो। यो माथि होला पक्कै। यहाँ चौतारा रहेछ होइन, बसिरहेको छ। के छ एपी भ्लग? सो अति बबाल होइन, बाटो चाहिँ अति बबाल छ कि खासमा यस्तो रोडको बाटो भन्दा यस्तो बाटोहरू नेचुरल ब्युटी दामी छ होइन। अब हामी चाहिँ कर्माकेली मन्दिरमा प्रस्थान गर्नेवाला छौँ होइन। म गाइसहरूलाई देखाउँछु हाम्रो मन्दिर कस्तो छ भनेर। भिडियो गर्न पाइन्छ कि पाइँदैन त्यो त थाहा छैन होइन। पाइएन भने त फेरि अति झ्याउ हुन्छ नि। त्यो गुराँस फुल्ने समयमा चाहिँ अति बवाल हुन्छ होला यहाँ, टक्क गुराँस झिलिली है। अनि यो बाटो अब त्यस्तै अर्ग्यानिक छ। सही हो। हाम्रो सालालाई पनि देखाइदिउँ न कहिलेकाहीँ त। आइदियो भनेर चिन्छन् हाम्रो सालालाई धेरै जसोले। सो फाइनल्ली गाइस चाहिँ हामी चाहिँ मन्दिरमा आइसक्यौँ होइन। अनि देख्नु सक्नुहुनेछ अति बवाल छ होइन मन्दिर चाहिँ। म चाहिँ फर्स्ट टाइम आएँ होइन यस कर्माकेली बाबाको मन्दिरमा आउन पाउँदा होइन।
अति खुसी लाग्यो। अनि त्यही हो, अहिले चाहिँ के भयो भन्दाखेरि यहाँ बादलहरू लागेर यस भ्यू चाहिँ देखिएको छैन होइन, नभए त अति बवाल भ्यू देखिन्थ्यो होला। तर पनि केही छैन, म मन्दिरहरू सबै देखाउने छु होइन, हेरिदिनु होला भिडियोलाई अन्तिमसँग हेरिदिनु होला गाइज। के कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि च्यानललाई सब्सक्राइब हान्नु भएको छैन भने सब्सक्राइब हानिदिनु होला है त। अति बवाल देखिरहेको छ होइन मन्दिर होइन, हजुरहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला। अनि त्यही हाम्रो कर्बाकेली बाबाको मन्दिर चाहिँ एकदमै होइन, यहाँको समयमा त अति भिड हुन्छ कि, अब पूजा गर्नेहरू धेरै मान्छेहरू आउनुहुन्छ है। हाम्रो मगरहरू भनेदेखि त होइन, कर्बाकेली बाबा अब एकदमै ठुलो देवता हुनुहुन्छ हाम्रो मगरहरूको लागि चाहिँ। त्यही भएर अति नै मन्दिर पनि अति बवाल बनाएको छ। अझै यो माया कस्तो बादलहरू लागेर हो कि, नभए त यहाँबाट भ्यूहरू पनि अति बवाल नै देखिन्छ होइन। सो राइट गाइस, हामी चाहिँ फर्किन लागेको होइन। त्यहाँ अब जस मन्दिरभित्रको त्यो के मूर्तिहरूको चाहिँ भिडियोहरू फोटोहरू खिच्न नपाइँदो रहेछ है। अनि त्यो म्युजियमहरू रहेछ, म्युजियमहरूको पनि चाबी साबी नभएर त्यस जान पाइएन होइन, देखाउन पाइएन, मैले पनि हेर्न पाइएन। त्यसको लागि चाहिँ अब के भन्ने, गाइजहरू पछाडि आउँदैछन्। हाम्रो कर्बाकेली बाबा कि जय होस् है, कर्बाकेली बाबाले सबैको रक्षा गरून्। चाहिँ बस्नु एकदम चिल रहेछ होइन, अति बबाल। चौतारी, चौतारीको छाया, राम्चे केटीहरूको माया। वाह वाह भन न क्या तपाईँ।
भिजल गराउनै पर्ने हो क्या यतामा अलि अगाडि।
राइडर एपी।
के भयो यार,
हिलोमा पुरै जाक्किन। पल्टियो है माथि चाहिँ हल्का, कहाँ हिलोमा अनि पर पुरै पोखरी थियो, अनि हल्का बिस्तारै गएको, अनि के भयो झन् झ्याप्पै खुट्टा टेक्न खोज्दा छ्वाङ्गै रहेछ, अनि पल्टियो, सब भिज्यो कपडाहरू। यता राइट साइडको चाहिँ भिज्यो, यता लेफ्ट साइडको चाहिँ के भएन। यो चाहिँ हाम्रो रिमर रहेछ है। भर्खर एकजना दिदीलाई सोधेको, म त महावीर होला भनेर सोचिरहेको थिएँ है। अन्तिममा त रिम गाउँ के, रिम गाउँको केटीहरू त कस्तो राम्री के। अनि मैले को होला भनेर हेरेँ हेरेँ है, अन्तमा त रिम गाउँको केटीहरू के।
कस्तो सोझी सिम्पल देखिने के है। हामी त हेरेको हेरे भइदिएर भनेको छ फेरि। कहाँ जाने क्या हिरोइन? सही हो। ऊ त्यहाँ हुँदै आएको हामी लास्ट बाटो चाहिँ अति नै एक्सट्रिम छ गाइज। तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ बाटो चाहिँ एकदमै गाह्रो छ, साँघुरो छ के, अनि बसहरू नि रेस क्रस हुन नसकिने अवस्था छ रोडको कन्डिसन चाहिँ। हजुरहरू आउँदै हुनुहुन्छ भने चाहिँ हजुरहरू दुईवटा बाटो आउन सक्नुहुन्छ यता कर्बागिली जानको लागि चाहिँ होइन। राइडरहरू छन् त अनि ढुक्क हो त अनि। सही हो, सही हो। ए यहाँबाट चाहिँ माथि जाने अरे, बेनी जाने बेनी। घाँसै काटी दिन बित्छ गाउँ घरै। ओइ, ओइ। सोलो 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 बजेहरू नमस्कार। फेरि लगाइदिने होला होइन। यहाँ चाहिँ फेरि के भन्छ यो बार लगाएको रहेछ क्या, गेट। सही गाइस, भ्यू चाहिँ अति बवाल आइरहेछ गाइस होइन। मैले चाहिँ कर्बागिली मन्दिरबाट त्यस अति बवाल देखाउँछु भनिरहेको थिएँ, तर ओ बादल लागिरहेछ कि माथितिर चाहिँ। हामी चाहिँ ऊ माथिबाट होइन यस्तो यो जङ्गलै जङ्गल यता घुमेर तल आएर फेरि तल फेरि माथि आउने हो कि अब बल्ल फेरि ओह्रालो लाग्ने होला। कहाँ भगवती हो क्या? त्यो के भन्छ त्यो रानी पौवार हो क्या? पौवार रुइसे उता माथि छ के हो र आफ्नै गाउँठाउँ नचिनिदिने आम्मा। तर कस्तो अनौठो लाग्छ क्या होइन, कहाँ हो कहाँ जस्तो हुन्छ त्यो। अनि ऊ तल एउटा मिठो झरना पनि रहेछ होइन, झरना अनि हाम्रो गाउँ। तर हामी गाउँहुरी चाहिँ गइन्न होला। जस स्थानबाट पनि हेर्दै हुनुहुन्छ भने गाइस कमेन्ट गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब हान्नु होला है। अनि अति बवाल देखिरहेछ भ्यू चाहिँ। म चाहिँ फर्स्ट टाइम आएको भएर खासै यतातिरको ठाउँहरू पनि थाहा छैन होइन, त्यही भएर जस हल्का हल्का गाह्रो परिरहेछ, बाटोहरू पनि हामीलाई थाहा छैन है खास चाहिँ। के अझै अब बर्खामा झन् ठुलो हुन्छ होला क्या। सही हो, सही हो। बाटो ठिकै छ। सही हो। कुन भलको? राइट now म चाहिँ अहिले घाँसबारीहरूको बिचमा हिँडिरहेको छु। ए घाँसबारी त कति धेरै र खरबारी यार। यस्तो भयो पो भैँसीहरू गाईहरू पाल्नु पर्ने सही हुन्छ होइन। यो मोटो भ्लग होइन, यो भ्लगिङ यताउता भन्ने नि एउटा यस्तो मिठो मेमोरी हो, मेमोरी त्यस फ्युचरको लागि चाहिँ मिठो मेमोरी होला जस्तो लाग्छ कि होइन। अब जस आज हामी यसरी हिँडिरहेछौँ होइन, भिडियोहरू पोस्ट भइराखेको छ। अब युट्युबमा पोस्ट भयो भने त यो भिडियोहरू त अब डिलिट हुने कुरा हुँदैन होइन। अब पछिसम्म पनि अब हामीले हेर्न सकिने भयो, एउटा मिठो मेमोरी जस क्रिएट गर्छ कि होइन त्यस युट्युबले पनि।
चलाकी।
सो अलराइट गाइस चाहिँ म चाहिँ अहिले तल हाइवेमा आइसकेँ है। माथितिर चाहिँ त्यो बाटोहरू नि अप्ठ्यारो भयो अनि ओह्रालो मुखी भयो, त्यही भएर मैले चाहिँ भिडियोहरू बनाएन। अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो गाइज कमेन्ट गर्नु होला होइन।
अनि मेरो च्यानललाई सब्सक्राइब हान्नु भएको छैन भने सब्सक्राइब हानिदिनु होला। त्यही हो, जस भिडियोहरू आइरहेको छ होइन, अब कन्टिन्यू। अब तपाईँहरूले माया देखाउनु पऱ्यो। सो राइट गाइस, म चाहिँ अब अफ भयो है, भिडियो इन्ड गर्छु। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। See you on the next vlog.